पैसा अब 8000 छ एकाउन्टमा, कार्ड निक्ल्यो। अब यताबाट पैसा गाई, पैसा पैसा चाहिँ अरे सुमासे। अनि जापानमा यस्तो बुकहरू पाइन्छ होइन, हट एन्ड सेक्सी बुक। यहाँबाट चाहिँ खोजेर यसो घुम्न जान पाइन्छ। 1 वर्ष 18 महिना जतिमा। हेलो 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 सक्नुहुन्छ। जापानमा लिच्ची 2 4 6 8वटा लिच्चीको 498 रुपियाँ छ होइन। अनि यो चाहिँ आँप हो सानो खालको, अनि लिच्ची। अनि केटाहरू खानाको लागि बसिरहेछ। त another vlog guys, बिहानको दिनको सुरुवातमा जय शम्भु जय महादेव भन्दै आजको दिनको सुरुवात गर्न जाँदैछौँ हामी। अनि रविने पैसा निकाल्न जाँदैछ, ब्याङ्कभरि पैसै पैसा 2-3 हजार छ क्या हो, अनि 2-3 हजार छ, त्यो पनि निकाल्न जाँदैछ।
ठ्याक्कै थाहा पाउनु भएको छ।
अब टेकीको लागि पैसा छैन, काम पनि गरेको छैन। अनि मेन कुरा के छ भन्दाखेरि स्टुडेन्ट लाइफमा जापान आइसकेपछि कति ऋण लाग्छ अनि त्यो ऋण कति कति टाइममा तिरिन्छ भन्ने कुराको लागि मलाई कमेन्ट आएको थियो। अनि त्यो कुरालाई क्लियर गर्नको लागि चाहिँ आज भ्लग बनाउँदैछु। के अरे कति कति समयमा जापान आउँदाखेरि लाएर आएको ऋण तिर्न सकिन्छ अनि पैसा कसरी छिटै कमाउने भन्ने कुराको कमेन्टहरू आइरहेको थियो। अनि त्यही कुरालाई छलफल गर्नको लागि आजको विषयवस्तुमा रहेर चाहिँ हामी कुरा गर्ने नै छौँ। अहिले चाहिँ हामी स्टेसन जाँदैछौँ, यताबाट जाने हो स्टेसन देख्न सक्नुहुन्छ अगाडि।
र हजुरहरू ब्याङ्कबाट कसरी पैसा निकाल्न सक्नुहुन्छ र आज एउटा सानो डेमो पनि देख्न सक्नुहुन्छ होइन,
एकाउन्टमा धेरै पैसा नभए पनि तपाईँहरूलाई 2-3 हजार भए पनि देखाउने नै छु होइन।
कसरी निकाल्न सक्नुहुन्छ।
अनि जापान आइसकेपछि स्टुडेन्ट भिजामा पैसा तिर्न कति समय लाग्छ र छिटो कसरी तिरिन्छ भन्ने कुरा, कतिवटा काम गर्दाखेरि पैसा तिर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई बुझाउने नै छौँ। अहिले यसलाई हामी स्टेसन जाँदैछौँ, त्यहाँनिर ब्याङ्कबाट पैसा निकालेर कार्ड टेकीमा हालेर तपाईँहरूलाई हामी देखाउनेछौँ। पैसा निकाल्न जाँदैछौँ होइन, टक्क यहाँनिर कार्ड हाल्ने, टक्क लाएर कार्ड सो गर्छ। यो चाहिँ कार्ड रिड गर्दैछ अहिले। अनि विथड्र अनि कन्फर्म गर्ने देखाइदिन्छु। पिन पनि केही हुँदैन, यहाँ देखिँदैन त। अब 3000 रुपियाँ निकाल्नु भयो, 3000 येन कन्फर्म गर्ने। माथिबाट पैसा झर्दैछ। अब 8000 छ एकाउन्टमा, कार्ड निक्ल्यो। अब यताबाट पैसा गाई, पैसा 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 हालो। यहाँ चाहिँ अहिले हामी कोम्बिनीमा छौँ होइन, यहाँनिर पैसा खानेकुरा हुन्छ होइन। अनि यो चाहिँ हामी कोम्बिनीमा अहिले पैसा हाल्न आएको नि त कोम्बिनीमा। अनि पान सान देख्न सक्नुहुन्छ, मान सान होइन टक्क। यो चाहिँ दारू हो क्या, दारू चाहिँ लास्ट सस्तो हुन्छ। रक्सी,
मसँग छैन, मसँग छ ए
रक्सी यो चाहिँ बिरुहरू हो। अनि यता जुस सुस, अनि यो चाहिँ अरे सुमासे। अनि जापानमा यस्तो बुकहरू पाइन्छ होइन, हट एन्ड सेक्सी बुक।
सेक्सी।
यहाँबाट चाहिँ खोजेर यसो घुम्न जान पाइन्छ, एक दिनको लागि गर्लफ्रेन्ड बनाउन पाइन्छ होइन। यस्तै छ जापान चाहिँ। अनि यहाँ चाहिँ मेकअपको सामानहरू छ। अनि अब हामी यहाँबाट निक्लिन्छौँ अनि स्टेसन जान्छौँ। अनि ट्याक्क लगाएर गएको पुग्नको लागि टाइम लाग्छ होइन। अनि त्यहाँबाट हिँडेर 15-20 मिनट लाग्छ। अनि त्यहाँपछि हामी छलफल गर्नेछौँ कति टाइममा चाहिँ हामी जापान आउँदाखेरि, अनि त्यसपछि आएर पैसा कसरी एउटा काम गर्दा हो कि दुईवटा काम गर्दाखेरि चाहिँ छिटो पैसा कमाउन सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई छलफल गर्नु छ है त। त्यतिन्जेललाई भ्यू हेरेर साथ दिनु होला, यस्तो बवाल छ। गाइज हामी चाहिँ महत्त्वलाई भेटिसक्यौँ। अनि महत्त्वले मलाई फ्यान्टा किनिदिएको छ फाइनली। अनि हामी चाहिँ फ्यान्टा खाँदै जाँदैछौँ। दुईजना साथीहरू यता छ। साथी हाई भनिदेऊ, ए गफाडी गफाडी हाई भनिदेऊ
Hello guys, what's up man?
ल।
What's up wonderful people?
यता फेरि अगाडि राम्री परिहरू हुनुहुन्छ होइन, परिहरूलाई नदेखाउँ होला।
ए भाइ
ए सरी सरी, गोमे ने गोमे रामे, ए सरी सरी सरी,
भन्दै यार, मेरो फोटो जब लिएपछि होइन केटीहरूको फोटो नल्याउ भन्दैछु भन्दैछु तापनि मेरो कुरा नसुन्छ भनेर।
नल्याउ गोमे रामे। म तिमीलाई मैले फ्यान्टा किन्दै हुन्छ तिमीलाई सानो
ल ल ल ल, अँ ल ल, ठिकै छ।
रामेलाई यत्रो फ्यान्ट कसको?
मयो।
तिमी नै हो? ल ठिक छ ठिक छ। अनि रामे तिमीलाई एउटा कुरा भन्नु थियो क्या, पर्ख न सेपरेटमा भन्छु क्या।
गर्ने क्या
अनि मेन कुरा के छ भन्दाखेरि मेरोमा कमेन्ट आएको थियो क्या, जापान स्टुडेन्ट भिजामा जापान आइसकेपछि जापान आएको ऋण चाहिँ कति समयमा तिरिन्छ भन्ने।
के
सुर्जी यार के गर्छ तिमी? ए भाउ झन्डै हेर मलाई लडान, बिस्तारै गर न, के हतार छ नि त। यस्तो छ पछाडिको ब्याकग्राउन्ड। अनि सुर्जीले अहिले जुस खान मिल्दैन, झन्डै सुर्जी लडेन यार। रामे तिमीलाई क्वेसन सोधिरहेको थियो, तिम्रो र मेरो यहाँ क्वेसन सवाल भइरहेको थियो होइन। जापान आइसकेपछि चाहिँ स्टुडेन्ट भिजामा जापान आइसकेपछि चाहिँ ऋण तिर्न कति समय लाग्छ भनेर कमेन्ट आएको थियो क्या।
ल
अनि त्यो कमेन्टलाई चाहिँ हामीले छलफल गरिदिएर स्पष्ट पारिदिनु पर्ने हुन्छ, त्यही भएर।
अब म आफ्नै कुरा गर्दाखेरि होइन, नेपाल आउने बेलामा करिब 18 लाख जति लागेको थियो होइन।
ओए कहाँ अस्ट्रेलिया जानु लाग्यो क्या?
18 लाख लागेको थियो होइन। आएको जापान अहिले मलाई 2 वर्ष भइसक्यो होइन,
हुन लाग्यो, भइसक्यो होइन करिब।
करिब करिब। अब त्यसमै होइन, अब 2 वर्षमा मेरो गाउँबाट ल्याएको ऋण 36% ब्याजमा ल्याएको हो होइन।
साला।
अब त्यो 36%को ब्याजले के हुन्छ भन्दाखेरि 3 वर्षमा जति लिएको हुन्छ ऋण होइन, त्यसको दोबर हुन्छ, 2 गुणा भन्दाखेरि 18 दुना 36 लाख त भयो होइन हाम्रो 2 वर्ष 3 वर्षमा, 1 वर्षपछि होइन 3 वर्षमा 36 लाख हुन्छ।
दुई गुणा साउ र ब्याज गरेर
अहिलेसम्म नेपाल पठाउने भनेको 10 लाख हो होइन।
10 लाख।
अहिलेसम्म 2 वर्षमा करिब 10 लाख पठाइसकेको भयो होइन। अब अर्को वर्षसम्म होइन मानव 20 लाख भएपछि होइन मेरो 18 लाख 36 लाख भन्दाखेरि फेरि 18 लाख मेरो होइन 16 लाख जति मेरो ऋण हुन्छ है अर्को वर्षसम्म होइन।
अर्को वर्षसम्म सोह्र फेरि। अनि तिमीले त्यो ऋणलाई घटाउँदा फेरि तिम्रो 36 लाख हुने होला। अनि त्यो कुरा छोडिदियो होइन।
त्यो करिब करिब 6-7 लाख 6-7 वर्षसम्म होइन कन्टिन्यू हुन्छ यो ऋणको होइन कुरा।
हेलो हेलो। होइन तिमीले अब जापान आउनेलाई के मोटिभेट चाहिँ के गर्न चाहन्छौ भनेर भनेको, तिमीले नआऊ भन्ने बनाइदियौ।
होइन होइन, म त भन्दैछु भाइ, दुध खान छोड्ने बित्तिकै आऊ जापान। यो इमिग्रेसनले होइन दिएन भने भिजा मसँग होइन कन्ट्याक्ट गर, म
हाकेन हो तिमी?
ह्यान्ड क्याससँग ह्याकेन यहाँ जापानमा। इमिग्रेसनको कुरा छैन न।
ल ठिक छ, तिमीले भनेपछि अब नेपालबाट स्टुडेन्ट आउनेहरूलाई चाहिँ नआ भन्छौ,
होइन, आऊ छिटै आऊ,
ऋणमा पर्न ल।
आऊ न।
यो चाहिँ रामेले झुटो कुरा गरेको हो होइन।
होइन साँच्चै हो।
एक वर्ष 18 महिना जतिमा। Hello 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 hello.
ए के हेलो हेलो, ए यहाँ हेरेको छैन केटी मान्छेलाई हेर्ने बित्तिकै साथीलाई बोल्ने हो
अनि ए गोमे गोमे, मैले केटी मान्छेलाई होइन साथी हो, सबैलाई सम्मान रूपले हेर्नुपर्छ। जस्तो त्यो अब
सम्मान। ल भयो, ल ल हजुर जुस खान देऊ।
ए नरिसाउ न रामे।
ल ल
अब हामी चाहिँ गएको जाँदैछौँ, टु बी कन्टिन्यू फेरि गर्नेछौँ।
ल जुस
अहिले चाहिँ जुस खानालाई व्यस्त छ रामे, ह्यान्डक्यासको प्योर अध्यक्ष हुनुहुन्छ। जापानमा लिच्ची 2 4 6 8वटा लिच्चीको 498 रुपियाँ छ होइन। अनि यो चाहिँ आँप हो सानो खालको, अनि लिच्ची। अनि केटाहरू खानाको लागि बसिरहेछ, तर पैसा भए पो खान्छ त यिनीहरूले।
पैसा हुन्छ।
खै देखाउ त। ओए खड्का खड्का, ओए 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 खड्का, ओए मान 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 मान, ए सेन्डाके म्या त्यसकीमा।
ओए देखो देखो भाइरल हुन्छ है युट्युबमा पैसा। हजुर सेन हो। मान्दैछ पैसा मान्छे हो।
ठिक छ, घरमा छ, खड्काले सन्दुकमा रहेको छ। अनि हामी चाहिँ तरकारी किन्न आएको सुपामा होइन। अनि अहिले चाहिँ तरकारी किन्न आएको छौँ, तरकारी किन्छौँ अनि त्यसपछि घर जान्छौँ अनि छलफल गर्ने नै छौँ त्यसको कति वर्षमा ऋण तिरिन्छ के तिरिन्छ भन्ने कुरा होइन। दुध सुध लानुपर्ने छ। यस्तै छ, केटाहरू यता छ। अनि खोइ त डालो हाम्रो।
दल देखाउनु मिल्दैन।
गाइज म चाहिँ घर आएर पनि अब खानासाना पकाएर बसिसकेँ। अब खानालाई रेडी भइसक्यो खाना चाहिँ होइन। अब खाना एकछिनमा खानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ भिडियो एडिट गरौँ भनेर अनि ठ्याक्क भिडियो एडिट गर्नको लागि अब लास्टमा केही कुरा भनौँ भनेर चाहिँ म उपस्थित भइसकेँ। अनि त्यही हो, जापान आउँदा चाहिँ लगभग राम्ररी एउटा ह्यान्ड क्यास अनि एउटा ब्याङ्क क्यास गऱ्यो भने चाहिँ राम्ररी एक वर्षमा ऋण तिर्न सकिन्छ होइन। होइन अब एउटा मात्रै काम गर्ने ब्याङ्क भन्यो भने चाहिँ लगभग 2 वर्ष जति चाहिँ लाग्छ होइन। त्यो तिनजेल चाहिँ कामपाती गर्नुपर्ने हुन्छ। तर हामी अब स्टुडेन्ट लाइफमा चाहिँ कस्तो हुन्छ भन्दा स्टुडेन्ट भिजामा आइसकेपछि चाहिँ हामी यहाँ स्टुडेन्ट पढ्नभन्दा पनि बढी केही कमाउन केही गर्छु भनेर आएको होइन। पढाइ भनेको यस्तै हो, सोनोमामा पढाइलाई छोडेर चाहिँ हामीले काम गरेर चाहिँ सक्दो ऋण तिरेर चाहिँ आफ्नो सपनाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर पनि दुईवटा काम गर्नु होला, एउटा सेक्योर ह्यान्ड क्यास गर्नु होला अनि एउटा ब्याङ्क क्यास गर्नु होला होइन।
त्यति गरेपछि चाहिँ एक वर्षभन्दा अगाडि ऋण तिरिन्छ होइन। मेहनत गर्ने मान्छेले चाहिँ एक वर्ष पनि लाग्दैन क्या। अब दुईवटा काम गऱ्यो भने तिनवटा काम पनि गर्न मिल्छ होइन। अनि काम अब त्यही अनुसार पाइन्छ, ह्यान्ड क्यास ब्याङ्क क्यास भनेर। अनि दुईवटा काम गऱ्यो भने चाहिँ एक वर्ष नभइकन पनि ऋण तिर्न सकिन्छ। अब कोही कोही हुन्छ कामै नगर्ने होइन, मेहनतै नगर्ने, तिनीहरूलाई चाहिँ अब 2 वर्ष 4 वर्ष पनि लाग्न सक्छ। त्यही भएर पनि सक्दो मेहनत गर्नु होला, जापान राम्रो छ। अनि त्यही हो, लास्टमा इन्फर्मेटिभ भिडियोहरूको लागि कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Don't forget like comment share subscribe. तपाईँहरूको सक्दो माया दिनु होला, म पनि तपाईँहरूलाई प्रिब्याक केही दिनेछु होइन, इन्फर्मेटिभ भिडियोहरू। अनि त्यही हो guys, sayonara, bye bye, love you so much. के चुकुते कुदासाई भन्दै आजको लागि बिदा हुन चाहन्छु। ओत्सुकारेसामा देस, लभ you so much है त।